Basket's just an adult. Hello everyone, welcome to KS Adventure. मेरो अनुहार देख्न सक्नुहुन्छ, सोलन सोलन, मेरो ओठ सोलन, सबै थोक यस्तो छ। र म अहिले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेटअप, डिफ्रेन्ट इन्भाइरोमेन्टमा छु गाइज।
अहिले लोड छ, यहाँ पुग्नुहुन्छ।
मलाई चाहिँ इमर्जेन्सी हस्पिटलमा आउनु पर्यो। मेरो बच्चा बिरामी छ, अनि उसलाई लिएर चाहिँ यहाँ पर्थमा आउनु पर्यो, पर्थ सिटीमा। हामी चाहिँ अब भित्र बस्छ नि त कराथामा, अनि पर्थ आउनु पर्यो। त्यही पनि फ्लाइटमा आएको, 2 आवर्सको फ्लाइट हुन्छ त्यहाँदेखि यहाँ। यहाँ आएको। अहिले चाहिँ हामी यहीँ छौँ, हस्पिटलमा छु म। बच्चा, don't scream like that. Oh no. उसले चाहिँ यसो हेर्दैछ भिडियो अनि चेन्ज गरिराख्ने अरे। ऊ स्केप स्केप क्यानुला लगाएको यहाँनिर, अनि उसको आइभी मेडिसिनहरू चलिरहेको छ। ग्रम्पी भएको छ यहाँनिर। करण किप चेन्जिङ थिङ्स। हाम्रो चाहिँ हस्पिटल बसाइ भइरहेछ गाइज अहिले फ्यु डेजदेखि। एबिसिडी, एबिसिडी त लगाइदिइरहेको छ त अघिदेखि। एन्सर।
के चाहिएको थियो त्यसलाई धेरैबाट आउनु।
ओके। अनि यता मर्निङ जाओस्, गुड मर्निङ करण, गुड मर्निङ सबैजनालाई, भ्युअरलाई। यो चाहिँ आँखा चिम्लिरहेको छ किनभने सुत्न पाएको छैन राम्रोसँग, कम्फी भएर, कम्फर्टेबल भएर। त्यही भएर म पनि यहाँ बसिराखेको छु। सो हामी चाहिँ आएको, मैले कस्मिकलाई लिएर आउनु पऱ्यो उताको हस्पिटलबाट यहाँ रिफर गर्यो, जुन चाहिँ it happen on Monday. हामी मन्डे जस्ट आफ्टरनुनमा आयो, आफ्टरनुनतिर आइपुग्यो। न मेरो ओठ, मैले त केही लाउनै पर्छ मेरो ओठमा। अनि मन्डे आफ्टरनुनमा आयो, मन्डे, ट्युसडे, वेनसडे, थर्सडे, आज फ्राइडे गाइज, 4 दिन भयो हामी यतै छौँ। अब अहिले त उसको हेल्थ कन्डिसन धेरै नै राम्रो भइसकेको छ, बेटर, फार बेटर। खाइरहेको छ, अनि बसिरहेको छ, खेलिरहेको छ, बोलिरहेको छ, everything fine. Only thing is तिनीहरूले चाहिँ अन्डर अब्समा राखिरहेको छ। कस्मिकलाई चाहिँ अब्जर्भेसनमा राख्यो, हिजोदेखि अब्जर्भेसनमा राखेको। अनि ओभरनाइट पनि राम्रो सुत्यो, राम्रो गर्यो। अब आज चाहिँ सर्टेन फ्यु टेस्टहरू गर्दैछ, अनि जब त्यो टेस्टहरू गरिसक्यो भने चाहिँ रिभ्यू गर्छ कस्तो छ भनेर, and then they will think about अब हामीलाई कहाँ, यहाँ त राख्दैन होला हस्पिटलमा त। हामी 4-5 दिनै बसिसक्यो, अब इनफ भयो। अब हामीलाई आइदर यो हस्पिटलको अकोमोडेसनमा हामीलाई सिफ्ट गर्छ जस्तो छ, which is much better. बाहिरभन्दा अब अलिकति एफोर्डेबल पनि हुन्छ हस्पिटलको, प्लस सबै फेसिलिटीहरू पनि, चेकअपदेखि लिएर सबै त्यहीँ गर्न जान्छ नि त। त्यही भएर which is good. है बस्छौँ होला over the weekend, let's see what happens. तर हामीलाई चाहिँ इमर्जेन्सी नै आउनु परेको थियो। म कस्मिकलाई लिएर आएको, अनि करणलाई चाहिँ पछि बोलाएको, पछि फ्लाइटमा आएको करण चाहिँ नाइटमा, मन्डे नाइटमै। So this is what happening in my life. I was going through a lot Monday, Tuesday, Wednesday, Thursday. Thursday त अझ बेटर भयो। Tuesday, Wednesday was a lot. तर यहाँ हिजोदेखि अलिकति फार बेटर भयो, अनि अलिक सुत्न पनि पाएको छ। अनि अब चाहिँ गोइङ ब्याक टु नर्मल छ। अनि त्यही भएर अब त्यतिखेर मैले भिडियो बनाउन पाएन, it was like tough time. र म उसलाई चाहिँ फिभर थियो, एकदमै हाई फिभर थियो, त्यही भएर हामी इमिडिएटली आउनु परेको थियो। मैले भिडियो बनाउनु सकेन गाइस। तर अहिले चाहिँ मैले अपडेट दिइरहेको कि म अहिले हस्पिटलमा छु यहाँ पर्थमा र everything is going well.
अनि हामी चाहिँ अब बाहिरतिर हामीलाई लग्यो भने चाहिँ अब बाहिर हस्पिटलबाट जा बाहिर बस भन्यो भने चाहिँ होपफुली हामी बाहिर यसो एक दुई ठाउँतिर कतै कतै जान्छ होला सायद। Let me see what happens होइन, आज चाहिँ एकछिनमा थाहा हुन्छ। या मेरो बच्चाको पनि लागि प्रेयर्स गरिदिनु सबैजनाले। Wish him good health, speedy recovery भनेर प्रेयर गरिदिनु भगवान्सँग। And yeah, he is doing well by the way. Anyway, अब उसको त्यही रिकभरी स्टेजमा छ। So yeah, all good. यहाँबाट हामी निस्क्यो भने चाहिँ म हजुरहरूलाई फेरि म कहाँ कहाँ जान लागेको, हामी कहाँ जान लागेको, कहाँ बस्न लागेको, म हल्का हजुरहरूलाई पनि देखाउँछु हामी कहाँ जान्छौँ भनेर। तर अहिले चाहिँ हामी यहीँ नै छौँ, waiting for the result, test result, blood test result and waiting for doctor. अब उनीहरूले के भन्छ त्यही अनुसार हामी अगाडि बढ्छ। I'll see you soon guys. Yep. छोरालाई समातिरहेको अवस्था अनि अझै वेटिङ वेटिङ वेटिङ। अनि आज बल्ल मैले कपडा चेन्ज गरेको, बाई the way कपडा चेन्ज गरेर अलिअलि फ्रेसनेस देखेको छु होला म चाहिँ। मेरो बच्चा पनि सो फार बेटर।
सुत्न लाग्छ।
सुत्न लागेछ अरे। ओके, अनि यताको यहाँ बाहिर देखेपछि त कति राम्रो भ्यू क्या हाम्रो विन्डोबाट ठक्क देखेछ त, जुम गरेर देखेछ देखेछ, ब्युटिफुल भ्यू हाम्रो विन्डोबाट त। Wow, it is called a Perth. दामी है।
योबाट खाना मगाउने भने तर खाना आउँदैन, छोडिदियो।
हामी अझै गएको छैन, हामी यतै छ।
सुत्ने।
So the insurance said, They will cover? Insurance said that if hospital. Hello, हिजो आयो मेरो बच्चा यहाँ छ ल गाइज। अहिले हामी बाहिर निस्केछ, यहाँ आँखाभित्र गइसक्यो मेरो बाबा, कस्तो भएको छ, दुब्लेको छ। अहिले चाहिँ हामी बाहिर निस्केको चाहिँ पर्थ चिल्ड्रेन हस्पिटलको बाहिरतिर। अनि यहाँ चाहिँ हिजो मैले भिडियो बनाउन पाएन किनभने हिजो हामी डिस्चार्ज नै भएन नि त, फ्राइडे डिस्चार्ज भएन। अब स्याटरडे आज चाहिँ डिस्चार्ज भयो भनौँ भयो, तर सर्टेन ट्रान्सपोर्टेसनको सर्भिसहरू समथिङ समथिङ म्यानेज गर्दैछ हस्पिटलले। सो त्यहीको वेटिङमा चाहिँ मैले टाइम लाग्दैछ त्यो म्यानेज गर्नको लागि। हाम्रो एकोमोडेसन रेडी भइसक्यो, अब जाने मात्र, तर ट्रान्सपोर्टको चाहिँ रेडी गर्दैछ हस्पिटलले। सो अनि बाहिर निस्केको यतातिर ग्राउन्ड फ्लोरमा, पर्थ चिल्ड्रेन हस्पिटल ग्राउन्ड floor हो। एन्ड कसमलाई घुमाउन लिएको। या बाबा, you like it? And यसको हेयर कस्तो भएको छ, मैलेको छ, के भएको छ रहेछ नि त्यहाँनिर हेर, गिफ्ट सप भएपछि त्यहाँनिर रहेछ। करण, त्यो हेर्ने हो बबल्सहरू गराउने कसमीलाई को त्यहाँ सपमा हेर्ने कि अलि पछि अनि चिप्स खाने रे कस्मिकले चाहिँ। ओके, सो यहाँनिर हेर्नु बबल्स मेकिङ के भइदिएको, बबल्स मान्छ नि त कस्मिक। कस्मिक हेर्ने
बाबा
यस्तो स्पिनिङवाला रहेछ। ओके, गेट अप। यस्तो भइसक्यो यहाँनिर, नहेर्ने अरे, टोइजहरू चाहिएन अरे। ल ल, let's go, let's go, let's go, let's go, let's go, get up, up.
Get up, get up.
चिपी खाना। ओके, here you go. हामी चाहिँ बाहिर आएको क्याफे पछि, क्याफेमा एकछिन बस्यो, खायो अनि लन्च गरेर बाहिर निस्क्यो। यो चाहिँ मैले तपाईँहरूलाई देखाउन खोजेको जस्ट ओभरअल लुक अगाडिबाट यहाँनिर सानो एउटा लुक यो बिल्डिङको। अनि यहाँनिर चाहिँ नाम लेखिराखेको छ, सो ह्युज। अनि बिल्डिङहरू त कति छ कति छ। अनि मोस्टली हामी लास्ट इयर पनि यहाँ आएको बेला यहीँनिर बसेको थियो। अनि यो इयर पनि यस्तो स्विङ छ उता, बच्चाहरूको प्लेग्राउन्ड जस्तो छ उता पनि। And beautiful this place. Yeah.
हो, त्योबाट तपाईँ ग्राउन्ड
Hello. Hi. Hi, Peter.
Lift चढ्यो।
I'm doing good.
Ground फ्लोरको।
Are you doing good? Yeah. I'm doing good. Oh, यो चाहिँ स्पिन पनि नगर्ने रे, स्विङ पनि नगर्ने रे, सिसा पनि नगर्ने रे, नथिङ। नानी चाहिँ यहाँनिर उभिराखेको। ऊ हेर त, मलाई पुस गर्छ।
खै खै खै, अनुहार खै, कस्मी खै। यहाँ आइज, यति आइज। डन डन के गरे।
आज हाम्रो यो भिडियो चाहिँ अप टु उहाँसम्म मात्रै हुन्छ, हामी एकोमोडेसन जानेसम्म मात्र, किन 2 बजिसक्यो यहाँ। अनि guys, we are going to our accommodation. हामी हस्पिटलबाट निस्किन लाग्यो। सो हाम्रो लगेजहरू पनि रेडी भइसक्यो फाइनल्ली है।
म त लागेँ ल।
कहाँ लाग्यो?
I'm going now. You guys going or no? Just let me know. Otherwise, I'm going on the way down.
कहाँ लाग्यो?
I'm going on the down.
Seriously, Luggage.
I already booked. I already booked my accommodation.
Luggage. Huh?
I already booked my accommodation.
How about
So the hospital has been discharged already 1 hour ago. You guys already, you always late.
How about you?
What? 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 How about you? You guys going or not? Me, I'm ready to go.
No, no, no. He's lying.
What? I'm not lying. You lying.
He's the one.
You guys lying. You mom and son lying all the times with me. Okay?
Oh, you go. I'll stay here.
I don't know. Whatever you go. I don't care.
Go, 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 go. So Karan going and then we stay. Look, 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 look. हेर उहाँ।
Let's go. Let's go. Let's go. Let's go.
फर्केर आउनु।
Let's go.
The Comrie Road.
Yeah.
Come here.